गाइज फाइनली है त म चाहिँ यो झोलुङ्गे पुलमाथिदेखि आउन सकिनँ, तलदेखि तारेर आइसकेको छु।
Hello everyone, welcome back to my channel and new video. स्वागत यहाँलाई मेरो नयाँ भिडियोमा, नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु है त। विशेष गरी म चाहिँ आज जङ्गलमा रहेको छु, जङ्गल जानुपर्ने हुन्छ मेरो काममा। मेरो आजको काम रहेको छ सुँगुरको चरो खोज्ने है त गाइज। राईको छोरा हो, सुँगुरको चरो त खोज्न जानु पर्यो, सुँगुर त पाल्नु पर्यो होइन। यस्तो छ। अनि यहाँतिरको प्लेसहरू देख्न सक्नुहुन्छ, यस्तो बब्बल यति रमाइलो ठाउँहरू रहेको छ है त। वाउ, देख्न सक्नुहुन्छ। यस्तो ठाउँहरू हुँदै म जानुपर्ने हुन्छ है। ढिलाइ नगरिकन म अब यसरी जानेछु है। अब बाटो चाहिँ यसरी नै अब खोज्नुपर्ने हुन्छ होइन। कुनै ठाउँ अप्ठ्यारो छ, कुनै ठाउँ खोला नाला खोल्ची होइन, यस्तै छ, देख्न सक्नुहुन्छ। यस्तो यस्तो अब कुनै ठाउँ चाहिँ यस्तो गुफाहरू पनि छ है। वा के खालको ठाउँहरू यहाँतिर त यसो मान्छे बस्ने चाहिँ सही हुन्छ क्या, यस्तो छ है। अब यसरी जानु पर्यो। नेपालीको छोरो हुमा, वा कस्तो कस्तो बाटो हो ए, यस्तो त छ बाटो। अब यस्तो बाटोदेखि नै जानु त पर्यो नि, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। फेरि चोटपटक लाग्यो भने त मान्छेलाई गाह्रो हुन्छ नि त। ओइ ओइ के खालको बाटोहरू छ ओइ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ खोला, यो खोला खोल्ची छ। वाउ, यो खोला त कस्तो उतापट्टि फर्काइहालेछ। अनि यतापट्टिको सबै उतिर तलतिर चाहिँ माछाहरू थियो होला सायद है, त्यो माछाहरू पनि मारेर सबै खाइसकेछन् मान्छेहरू त। यस्तो त छन्, केही बाँकी राख्दैन यी यस्तो खोलाहरूमा। यहाँदेखि द्वाली फर्काएर माछा मारेर खाइसकेछन् है त सबै, देख्न सक्नुहुन्छ। यस्तो त ठाउँ छ हाम्रो। त्यहाँ माछा टिप्न जानु अब माछा पक्कै पनि छैन होला। अस्ति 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 द्वाली फर्काएको रहेछ, अब त माछा छैन, पाइँदैन है, पाइँदैन पक्कै पनि। अब चाहिँ म यो बाटोदेखि जानुपर्ने हुन्छ। मैले चाहिँ उता गएर गाइज म चाहिँ अब सुँगुरको चरो पाउने ठाउँमा सुँगुरको चरो खोज्न गइरहेको छु है। यस्तो छ है। यो चाहिँ अब अलैँचीको बगानहरू हो, सबै यो पहिरोले आधाउधी मिचिसकेछ बगान पनि। सबै यो अलैँचीको बोटहरू यहाँदेखि तल देख्न सक्नुहुन्छ, सबै यो खोलामा मिसाइदिएछ। जोडी जोडी चरा। म चाहिँ यहाँ आइसकेको छु। यहाँतिर चाहिँ अलिअलि सुँगुरको चरोहरू रहेछ, यिनीहरूलाई मैले काट्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ है त। यहाँ मुनिपट्टि यिनीहरूलाई अलिअलि के कति पुग्छ है, यही काट्ने छु। अनि नपुगे फेरि पुगेन भने चाहिँ अरू ठाउँ नि गएर मैले खोज्नु काट्नुपर्ने हुन्छ। फाइनली मेरो यहाँ ब्याग छ है त। अब यो ब्यागदेखि म चाहिँ सामानहरू निकाल्नेछु अनि मेरो काम स्टार्ट गर्नेछु है। म चाहिँ सामानको रूपमा चाहिँ के के बोकिरहेको छु भने यहाँनिर देख्न सक्नुहुन्छ, नाम्लो अनि यो बोरा भइहाल्यो, यसमा चाहिँ अब भारी गरेर बोक्नुपर्ने हुन्छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यो मेरो चाहिँ हतियार रहेको छ, यो हतियारको माध्यमले म काट्ने छु है त अब सुँगुरको चरो। वाउ, यस्तो त छ है। यस्तो चरोहरू भेट्यो भने त छिट्टै म भारीले सायद पुग्छ होला भन्ने लागिरहेको छ है। ओ my God, यो एरियामा चाहिँ कसैले काटेको रहेन रहेछ यार। मै फर्स्ट, मैले पाले यस्तै भयो क्या, यो चाहिँ मैले पालेर राखेको यस्तै लागिरहेछ, आफ्नै कोठेबारीमा काटे यस्तै लागिरहेछ। अस्ति मैले यो अलि उ मासतिरदेखि काटेर लगेको होइन, त्यहाँ पनि कसैले पहिला टेकेको थिएन, फर्स्टमा मैले नै काटेँ। अनि आज यो इलाका पनि अस्ति हल्का हेरिराखेको थिएँ, अनि यहाँ पनि कसैले छोएको रहेन रहेछ, जस खुसी लाग्यो। त्यसकै टार्गेटमा खास चाहिँ आएको थिएँ म, आफूले सोचे जस्तै होइन, यो ठाउँ कसैले छोएको रहेन रहेछ। ह्याप्पी। अब यस्तो यसलाई चाहिँ गक्ल्यातो हो कि के भन्छ है, सुँगुरको चरो, यस्तो मात्रै सुँगुरले चाहिँ खान्छ। मेरो यहाँ देख्न सक्नुहुन्छ ब्यागहरू है। अब म चाहिँ हिँड्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ है त। सो है अब चाहिँ हिँड्नेछु अनि माथि चाहिँ बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ यो भारी बोकेर। अनि के कति टाइममा म घर पुग्नेछु। सो अब जानुपर्ने हुन्छ, भोक भोक पनि लागिरहेको छ। माथि गएर चाहिँ नास्ता पनि खानु पर्ला बाटोमा। अनि यसरी नै जानुपर्ने हुन्छ यो ब्यागहरू बोकेर, यो भारी बोकेर है।
म चाहिँ यो झोलुङ्गे पुलमाथिदेखि आउन सकिनँ, तलदेखि तारेर आइसकेको छु। अब चाहिँ यो बाटो हुँदै म जानुपर्ने हुन्छ है त। हाम्रो बाटो यस्तै त छ, लास्टै गाह्रो छ है। अब यस्तोदेखि जानु पर्यो है। यहाँ देख्न सक्नुहुन्छ मेरो भारी है, मैले भारी यहाँ बिछाइसकेको छु। अब चाहिँ नास्ता खानु जानुपर्ने हुन्छ। यो मेरो ब्याग रह्यो है। अब चाहिँ नास्ता खानलाई चाहिँ यो त बाटै छ है, यो बाटोदेखि त बाटोतिर त नखाऊँ, यहाँदेखि मुनि छिर्नुपर्ने हुन्छ नास्ता खानलाई। अब जहाँ चाहिँ सेफ जग्गा छ है त्यो ठाउँमा गएर नास्ता खाने हो। जहाँ चाहिँ अलि राम्रो ठाउँ होला त, त्यही बस्न लायकको। सो है त, अब चाहिँ म नास्ता खान गइरहेको छु है त। यहाँ मेरो ब्याग देख्न सक्नुहुन्छ। अब चाहिँ नास्ता खानलाई यहाँ मुनि झर्नु पर्ला जस्तो छ। अलिकति उपरतिर राम्रो ठाउँ रहेछ, उपरतिर त्यहाँ गएर चाहिँ नास्ता खाने हो। अब त्यही हो है, ठाउँहरू यस्तो त छ आमा, यस्तो चट्टानै चट्टान, ढुङ्गै ढुङ्गा। अनि यहाँ परतिर देख्न सक्नुहुन्छ एउटा दामी झर्ना, ओ कति दामी झर्ना रहेको छ यहाँनिर एउटा। त्यो झर्ना सर्ना याद गरिँदैन। अब चाहिँ नास्ता खान जाने हो। नास्ता यहाँ परतिर चाहिँ राम्रो ठाउँ रहेछ है, यो ठाउँमा गएर नास्ता गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। यस्तो त छ, यस्तै रमाइलो भयो है, रमाइलो भन्नुपर्छ। अलिकति यस्तो डाँडामा यस्तो ठाउँमा बसेर शीतल हावा तापेर नास्ता खानुको मजै बेग्लै हुन्छ है। यो मेरो ब्याग रहेछ, यहाँ छ है त ब्याग। अब मेरो नास्ता के के छ गाइस म देखाउने छु तपाईँहरूलाई। लास्टै गाह्रो भयो सुँगुरको चरो काट्न ल्याउन। यहाँ छ है, यहाँ चाहिँ मम्मीले प्याक गरेर पठाउनु भएको छ नास्ता चाहिँ। अब यसलाई चाहिँ यसरी च्यातेर खोल्नु पर्यो नि त। यस्तो पनि हुँदो रहेछ ल मेरो नास्ता, कति दामी छ। सो गाइस फाइनली है त म चाहिँ सुँगुर चरो बोकेर आइसकेको छु। मम्मीले खाजा के बनाउनु भएको छ अरे? इस्कुस। इस्कुस छ अरे है त, यता इस्कुस खानुपर्ने हुन्छ। के खै इस्कुस खानुको मजै बेग्लै, पाक्यो नि होइन मजाले। यसरी खानुपर्ने हुन्छ। मैले चाहिँ सुँगुर चरो काटेर ल्याएर पनि इस्कुस पनि खाइसकेँ नास्ताको रूपमा है। त्यही गाइस, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु होला भन्दै thanks for watching. Okay guys, अब यस्तै हातले बाई बाई।